इलाममा केराको दाम्चाबाट रेशा निकालेर सामग्री निर्माण गर्न थालिएको छ। इलाम नगरपालिका सोयाकका स्थानीयलाई केराबाट धागो बनाएर सामग्री निर्माण गर्न सिकाइएको हो। जिल्लामा नै पहिलो पटक इलाम नगरपालिका वडा नम्बर 11 सोयाकका महिलाले खेर गएका केराका दाम्चाबाट रेशा उत्पादन गरेर विभिन्न सजावट एवं गिफ्ट आइटमहरू बनाउन थालेका छन्। उद्यमी बन्दै स्वरोजगार भएर आर्थिक स्तरमाथि उठाउन महिलाका लागि इलाम नगरपालिकाको सहयोगमा तालिम सञ्चालन गरेर सामग्री बनाउन सिकाएको हो। महिलालाई सिपयुक्त र आर्थिक रूपमा सबल बनाउन सहयोग पुग्ने विश्वास लिइएको छ। फल खान मात्र प्रयोग भइरहेको केराको दाम्चाबाट विभिन्न सामग्री बनाउने सिप सिक्न पाउँदा उत्साहित बनेका उनीहरूले उत्पादित सामग्रीको बजारीकरणमा सहयोग गरिदिन स्थानीय सरकारलाई आग्रह गरेका छन्।
दाम्चा पेलेर निकालेर अनि त्यो डोरी यसरी बनाउने, अनि त्यस पछाडि डोरी सुकाइसके पछाडि हामी यसरी रेसा बनाउँदैछौँ, जसको लागि चाहिँ हामीलाई नगरपालिकाले एकजना ट्रेनर म्याम पठाइदिनु भएको थियो। उहाँले हामीलाई विभिन्न किसिमकोहरू बनाउन सिकाउनु भएको छ, जसले गर्दा किरिङ भयो, ऐनाहरू, घडीहरू, धेरै किसिमकोहरू सजाउने सामानहरू बनाउन सिकाउनु भएको छ। अब त्यो बनाएर मात्रै भएन, अब यो बनाइसकेर चाहिँ आफैले मात्रै प्रयोग गर्ने हो कि अरूलाई नै उपहार मात्रै दिने हो कि होइन, अब भोलि गएर हामी जस्तो महिलाहरूले चाहिँ रोजगारको एउटा बाटो अपनाउने हो कि होइन।
को रेसाबाट बनाइएको यो ढाकी हो। यसलाई अब ढाकी हामीले धेरै मिहिनेत गरेर बनाइएको छ। त्यस पछाडि यो ऐना बनाइएको छ, डिजाइनहरू हानिएको छ। यो सादा ऐना धेरै प्रकारको धेरै किसिमको बनाउन सकिन्छ, धेरै थोकहरू बनाइएको छ यो केराको रेसाबाट। अब यसलाई हामी महिलाहरू उद्यमी बनौँ, महिलाहरू कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले यो सानो अहिले बनाइरहेको छौँ, धेरै थोकहरू बनाएको छौँ। तर यसलाई हामीले कहाँ लगेर बेच्ने, कुन ठाउँमा लगेर बेच्ने।
इलाम नगरपालिकाले स्थानीय दुईवटा सहकारी संस्थासँग साझेदारी गरेर स्थानीय महिलालाई स्वरोजगार बनाउन केराको दाम्चाबाट रेशा उत्पादन गरी विभिन्न सामग्री बनाउने तालिम दिएको थियो। हाल परम्परागत रूपमा नै तालिम दिइएको यसलाई स्थानीय सरकारले व्यावसायिक बनाउन काम थाल्नुपर्ने सहजकर्ताको भनाइ छ।
रेसाबाट धागो बनाउँदैछौँ हामीले चाहिँ हैन। धागो बनाउँदाखेरि पनि ट्रेडिसनल वेबाट बनायौँ हामीले। यो पुरानो परम्परागत तरिकाले बनाइरहेको छौँ। यसको लागि मेसिनहरू चाहिँ छैन, तर हातले यसरी बाटेको डोरीबाट पनि हामीले विभिन्न प्रकारको सामग्रीहरू बनाएको छौँ, जुन सजावटको लागि गिफ्ट आइटमहरू बनाएको छौँ हैन। यहाँनिर आएर मैले चाहिँ 11 नम्बर वाडामा 12 जना लेडिजहरूलाई ट्रेनिङ दिएर भर्खरै ट्रेनिङ सकिएको छ।
अब तत्काल तालिम लिएकालाई पुनः चर्खाबाट अन्य विभिन्न किसिमका सामग्रीहरू बनाउने तालिम दिएर उत्पादित सामानलाई बजारीकरण गर्दै महिलालाई उद्यमसँग जोडेर स्वरोजगार बनाउने नगरपालिकाको दावी छ।
अब तत्काल म यसलाई चर्खाबाट धागो बनाउने अनि कपडा बनाउनेतिर चाहिँ लाँदैछु तुरन्तै। यो अब कति 3,51,000 कति पैसा उब्रेको छ 15 लाखमा, अब एक लाख रुपियाँ थपियो भने चाहिँ तुरन्तै हामी यो तालिम सुरु गरिहाल्छौँ र बजारीकरणको लागि अनि साडी बुन्ने हो कि कोट बुन्ने हो कि ज्वारी कोट बुन्ने हो कि त्यसको लागि चाहिँ तयारीमा छौँ।
स्थानीय 12 जना महिलाले केराको दाम्चाबाट विभिन्न उपयोगी सामग्री तयार पार्ने हस्तकलाको सिप सिकेका छन्। इलाम नगरपालिकाले नगर क्षेत्रमा रहेका उद्यमीलाई बजारसँग जोड्नका लागि उपप्रमुख उद्यमशीलता कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 15 लाख बजेट विनियोजन गरेको थियो, जसबाट ढाका बुनाई, केस काट्ने, केराको दाम्चाबाट रेशा निकाली विभिन्न ह्यान्डिक्राफ्ट बनाउने, सूर्यमुखीको तेल उत्पादन गर्न बिउ बिजन वितरण र सो सम्बन्धी तालिम एवं बेमौसमी तरकारी खेती सम्बन्धी तालिमहरू प्रदान गरिसकेको र अन्य केही सिपमूलक तालिमहरू प्रदान गर्ने भएको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीका खतिवडाको रिपोर्ट।